ओली जस्ता गद्दार मान्छे यो राष्ट्रमा आउँछन् भन्ने जानेको भएदेखि म त्यतिखेर काटिदिन्थेँ कतिजनालाई, किनभने म सँगै सुतेको हो मान्छे हो।
केपी ओलीसँग?
अँ।
अदालतको इजलासमा बन्दुकधारी पुलिस छिर्यो भने त्यो बन्दुक जता पनि पड्कन सक्छ।
हामी तपाईँको कुन विधिमा जन्मिएको पार्टी भन्ने कुरो हुन्छ। हाम्रो ढुङ्गा हान्ने इतिहास छैन सर। हामी विधि विधान र सिद्धान्तमा बसेर राजनीति गर्ने भनेर जन्मिएको पार्टी हो सर। हामी शान्तिपूर्ण विरोध गरेर वैचारिक राजनीतिलाई हामी अगाडि बढाउँछौँ सर। यो ढुङ्गा हान्ने, टायर बाल्ने, आन्दोलन गर्ने हाम्रो पनि हात छ, हामीले पनि बाल्न सक्छौँ सर, बाल्ने हो भने। तर 35 वर्ष अगाडिदेखि देखिसक्यो नि त सर, ढुङ्गा हान्ने राजनीतिले देशलाई कहाँ पुऱ्यायो, टायर बाल्नेले कहाँ पुऱ्यायो, होइन? अब त्यही बाटो हामीले पनि पक्रेर भने त भोलि केही अर्थ हुँदैन सर। भाइ पुस्ताले पनि हामीलाई सराप छ। त्यो कारणले वैचारिक राजनीति र शान्तिपूर्णबाट हामी परिवर्तन गर्छौँ सर।
दुई तिहाईको सरकार बन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ अझ के भन्छु भने यो सरकार चाहिँ दुई तिहाईको सरकार चाहिँ पञ्चायतको सेकेन्ड भर्जन देखिरहेको छु होइन। जे पनि गर्न सक्ने सहकारी अहिले पीडित असली ठगहरू चाहिँ बाहिर उन्मुक्ति दिइराखेको छ। अहिले सरकार निर्मम हुनुपर्ने हजारौँ ठाउँहरू छ। असली ठग चाहिँ रबि लामिछाने हो भन्ने एउटा न्यारेटिभ सेट गरेर असली जो जो ठगहरू हुनुहुन्छ 87-88 अर्ब ठग्नेहरू चाहिँ आज बाहिर खुलेआम हिँडिराख्नु भएको छ। यो सबै सरकारको चाहिँ एकदमै देखिएको छ होइन। त्यस कारणले यो भइरहेछ। हजुर,
निजामती कर्मचारीदेखि बाहेक र राज्यको सेवा सुविधा लिनेदेखि बाहेक सबै व्यक्ति कुनै पनि पार्टीमा आस्था राख्न पाउँछ। त्यसैले अधिवक्ता यज्ञमणि नेउपाने कुनै राजनीतिक पार्टीमा आस्था राख्न नपाउने कुरा भएन, ऊ एडभोकेट हो, अधिवक्ता हो भन्दैमा। तर मैले प्राप्त गरेको अख्तियारी र मलाई चाहिँ राज्यले दिएको कालो कोट कुनै पार्टीका तर्फमा बहस पैरवी गर्न अर्थात् कुनै विषयलाई भ्रमित बनाउनका लागि होइन।
बेचन झा अघिल्लो दिन आर्जु राणा समातिनी, त्यो कसले त्यो भागेका कारणले बेचन झा समातियो।
गिरफ्तार भयो।
बेचन झा समातेको 24 घन्टा नबित्दै रविलाई सडकमा ल्याए।
अर्थहीन आन्दोलन कहिलेसम्म गर्छ रासोपाले भन्न थाले क्या अब जनताले?
ठिक छ, तपाईँको प्रश्नको लागि धन्यवाद। आन्दोलन अर्थहीन 35 वर्ष अगाडिदेखि भइरहेको थियो सर नेपालमा। अब अर्थपूर्ण आन्दोलनको भर्खर सुरुवाती भएको छ। यो 10 दिन भयो, 12 दिन भयो, 15 दिन भयो भन्नुहुन्छ तपाईँहरू मिडियाहरूले, होइन? अब तपाईँहरूलाई त झर्को लागेको छैन भन्ने हामीलाई विश्वास छ। तर 35 वर्ष अगाडिदेखि आन्दोलन भन्ने जनताका छोरालाई ल्याउने अनि पल्लो चोकमा लगेर छोड्ने, दुई चार रकम लिएर आफू खाने अनि विदेश जाने एउटा जुन चलिरहेको छ त्यसलाई हामी ब्रेक गर्दैछौँ सर। नेपालको इतिहासमा पहिलो अर्थपूर्ण आन्दोलन हामी सुरु गर्दैछौँ सर। यो 10 दिन होइन सर, 100 दिन पनि जान सक्छ, 10 वर्ष पनि जान सक्छ।
होइन, जस्तो तपाईँहरू पनि के जता जता तपाईँहरूलाई पोखरामा जता जता चाहिँ गृह मन्त्रालयले कुदाउन चाह्यो त्यहीँ त्यहीँ आन्दोलन गरायो। यहाँ काठमाडौँको अवस्था पनि त्यस्तै छ। दिन प्रतिदिन तपाईँहरू चाहिँ होइन हामी सशक्त हुँदैछौँ भन्नुहुन्छ, तर यी क्यामेराहरूले झुट बोल्दैनन्, तपाईँहरूको सङ्ख्या कैद भइरहेको छ। अनि यसरी तपाईँहरूको आन्दोलन सशक्त हुन्छ? कहाँ चुक्यो, किन आन्दोलनको नेतृत्व गर्न सकेन रासोपाले? हिजो माओवादीको विशाल जुन आन्दोलन देख्नु भएन तपाईँहरूले?
होइन, हामीले यो समर्थक उतार्ने, नागरिक उतार्ने मात्रै होइन कि सचेतक भएर चाहिँ हामी एकदमै न्यायको लागि चाहिँ लडिराखेका छौँ होइन। यो चाहिँ एकदमै संयमित भएर अहिलेको अवस्थामा चाहिँ हामी दैनिकी जति उपस्थिति हुन सक्छौँ त्यति चाहिँ हामी लागि परेका छौँ। र यो पनि हो कि अहिले शनिबार बाहेक साथीहरू चाहिँ आफ्नो आफ्नो काम व्यस्तताको कारणले पनि यहाँ आउन सक्नु भएको छैन, त्यो हामी स्वीकार्छौँ। र यो अहिले तुइहाल्ने यस्तो भन्ने चाहिँ हुँदैन, हामी निरन्तरता दिन्छौँ। जुन दिनसम्म चाहिँ हामी रबि लामिछाने हिरासतमा पर्यो होइन, सरकारले चाहिँ अन्याय गर्यो भनेर हामी सम्मानित अदालतप्रति चाहिँ विश्वास राख्छौँ, तर गृह प्रशासनप्रति विश्वास छैन। हिजो अस्ति पनि कुरा आइसकेको छ, यहाँहरूले प्रश्न रूपमा राखिसक्नु भएको छ, देखिसक्नु भएको छ होइन, धेरै कुराहरू भइसकेको छ। त्यो भएर हामी यसलाई चाहिँ निरन्तरता नै दिन्छौँ।
होइन, जस्तो हाम्रा सभापतिलाई चाहिँ प्रहरी कार्यालयभित्र अथवा अदालतमा दुर्व्यवहार भयो भने जुन हिसाबले तपाईँहरूले चाहिँ आफ्ना टिका टिप्पणी राख्नु भएको थियो, तर प्रहरी प्रशासनले त रबि लामिछानेले जे अभिव्यक्ति दिएका छन् अथवा उनका नेता कार्यकर्ताले दिएका छन् सरासर त्यो गलत हो भनिसकेका छ। कति निकृष्ट खालको चाहिँ तपाईँहरूले चाहिँ राजनीतिक अभ्यास गर्दै गरेको भन्ने आरोप लगाए भने।
होइन, यस्तो अब त्यहाँ सम्मानित अदालतभित्र त कुनै पनि झुट हुँदैन नि त, देखिराख्नु भएको छ। हाम्रो चाहिँ वकिल अधिवक्ताहरू ज्यूहरू चाहिँ त्यहीँ हुनुहुन्छ, उहाँलाई गरेको त्यो दुर्व्यवहार, त्यो जुन किसिमको चाहिँ त्यहाँभित्र गरेको चाहिँ हेरासमेन्ट, त्यो चाहिँ एकदमै निन्दनीय छ होइन। र बाँकी चाहिँ यही नै हो।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरू त सुरुमा सभापति केन्द्रित हुनुहुन्थ्यो, अब त के टिक्का टिप्पणी हुन थाल्यो भने यिनीहरूलाई रविको माया लागेर होइन, अब यही बेलामा आफ्नो चुनावी तयारी गर्नलाई चाहिँ सडकमा आएका भन्न सम्भव अरू दलका नेताहरूले भन्न भ्याइसके। किन यो सभापतिप्रति अलिकति मोह नदेखिए जस्तो क्या? यति शान्त आन्दोलनले तपाईँहरूका सभापतिलाई न्याय पुग्ला?
ठिक छ, तपाईँको प्रश्नको लागि फेरि पनि धन्यवाद दिन्छु। हामी तपाईँको कुन विधिमा जन्मिएको पार्टी भन्ने कुरो हुन्छ, हाम्रो ढुङ्गा हान्ने इतिहास छैन सर। हामी विधि विधान र सिद्धान्तमा बसेर राजनीति गर्ने भनेर जन्मिएको पार्टी हो सर। हामी शान्तिपूर्ण विरोध गरेर वैचारिक राजनीतिलाई हामी अगाडि बढाउँछौँ सर। यो ढुङ्गा हान्ने, टायर बाल्ने, आन्दोलन गर्ने हाम्रो पनि हात छ, हामीले पनि बाल्न सक्छौँ सर, बाल्ने हो भने। तर 35 वर्ष अगाडिदेखि देखिसक्यो नि त सर, ढुङ्गा हान्ने राजनीतिले देशलाई कहाँ पुऱ्यायो, टायर बाल्नेले कहाँ पुऱ्यायो होइन। अब त्यही बाटो हामीले पनि पक्रेर भने त भोलि केही अर्थ हुँदैन सर। भाइ पुस्ताले पनि हामीलाई सराप छ। त्यो कारणले वैचारिक राजनीति र शान्तिपूर्णबाट हामी परिवर्तन गर्छौँ सर।
जस्तो अब भोलि तपाईँहरूको अलि बृहत कार्यक्रम भनेको छ, के छ बृहत भनेको कतिसम्म जान्छ रासोपा?
बृहत भनेको तपाईँको यो हदसम्म हामी जान्छौँ जबसम्म वास्तविक सहकारी पीडितले उनीहरूका प्रमाणका आधारमा न्याय पाउँदैन। न्याय भनेको वास्तविक पीडितले रकम फिर्ता पाउनु पऱ्यो सर। सहकारी पीडितको पैसा खाएर मलेसिया बस्ने, सिङ्गापुर बस्ने, अनि तपाईँको यहाँ नेपालमा चाहिँ पीडित सधैँ रोको रोइ गर्ने अवस्थाको हामी अन्त्य गर्न चाहन्छौँ सर। अब
एउटा भएको वास्तविक रविलाई चाहिँ तपाईँहरूले निकाल्न नसक्ने नै हो।
सकिन्छ।
खोइ त 10 दिन भयो सडक आन्दोलन गरेको,
10 दिन होइन 5 वर्ष किन नपरोस्, तर यो कुरो चाहिँ प्रक्रिया म एउटा मात्रै भएर नि भएन, दाजुभाइ दिदी बहिनी आमा बाउ सबैले साथ दिन पर्यो। तर एउटा रविको लागि होइन, राष्ट्रको लागि, नेपाल आमाको लागि, रविको लागि होइन। रविको लागि हो भनेदेखि त उसलाई सयौँ पुस्तालाई पुनी सम्पत्ति त अमेरिकामा बसेर कमाएको थियो नि। अब हाम्रा भाइ छोरा नाति पनातिले पनि केही यही देशमा केही गरी खाउन् भएर आएको व्यक्ति आज बिना कसुरमा त्यो सूर्य थापाले अस्ति किलिम चिटै दिए होइन, मैले त केही पनि सरकारी खाकान रहन्छन्, हामीले खाएको आरोप पनि लगाएको छैनौँ। त्यो कुरो भएर भने त अहिले त केपी त उसको भगभग्या कसले भगभग्या सोहनी समातिनी बेचन झा अघिल्लो दिन आर्जु राणा समातिनी, त्यो कसले त्यो भाग्या कारणले बेचन झा समातियो।
गिरफ्तार भयो।
बेचन झा समातेको 24 घन्टा नबित्दै रविलाई सडकमा ल्याए। र आज यो आन्दोलन कति दिन हुन्छ त्यही उपजमा हो, राज्य सत्ता विरुद्धमा हो, दुई तिहाईको सरकारको दम्म अभिनायकवाद भयो।
तर नि केपी शर्मा ओली जो प्रधानमन्त्री छन् उनी के भन्छन् भने यसो 1-2 दिन रहर लागेर सडकमा आएका हुन्, 1-2 दिन उफ्रिन्छन्, थाकेर घर जान्छन् भन्छन् नि।
ए अस्ति 19 दिने आन्दोलन राजा, अब तपाईँ हामीले छातीमा हात राखेर भएर भन्नुपर्छ 850 राजा भन्दा एउटै राजा ठिक, सङ्घीयता खारिज हुनुपर्छ। तपाईँ हामीले भोट दिएर प्रधानमन्त्री चुन्नुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, धर्मनिरपेक्ष खारेज हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ। जय नेपाल।
कति दिन सडकमा अझै उफ्रिने? जस्तो हो तपाईँहरूले जुन आन्दोलन गरिराख्नु भएको छ, सरकारले त अहिलेसम्म 1-2 दिन उफ्रिन्छन्, केही क्षति छैन, आन्दोलन गरे जस्तो अवस्था पनि छैन, एक दुई दिनपछि गल्छन् जान्छन् भन्ने खालका टिप्पणी गर्नुहुन्छ क्या प्रधानमन्त्री स्वयंले।
हो होइन, सरकारको सोचाइ त त्यो ठिक होला, तर राजनीतिमा चाहिँ हाम्रो आन्दोलनको स्वरूप चाहिँ अहिलेसम्म हामी निलो क्रान्तिमै छौँ नि। कसैलाई काहीँ एक थप्पड लगाएको पनि छैन हामीले, काहीँ रेलिङ भाँचेको पनि छैन, एउटा बिरुवा उखालेर फालेको पनि छैन। हामी चाहिँ निलो क्रान्ति शान्तिपूर्णबाट यो अहिलेको परिस्थितिलाई चाहिँ सर्ट आउट गर्ने जुन राजनीतिक प्रतिशोध छ, जुन दम्भ देखाएको छ सरकारले, यसलाई चाहिँ हामी घुँडा टेकाउने पक्षमा हो। अब यो तपाईँले आन्दोलन कतिसम्म जान्छ भन्ने कुरो चाहिँ अब यो त जबसम्म सरकारले दम्भ देखाउँछ तबसम्म जान्छ।
जस्तो क्या तपाईँहरू त होइन यो 6 दिनभन्दा बढी थुन्न सक्ने सरकारसँग कानुनी आधारै छैन भन्दै हुनुहुन्थ्यो। हाम्रो सभापति अन्तिम दिनसम्म पनि आज छोडिदिन्छ सरकार भन्दै हुनुहुन्थ्यो, तर 7 दिन थपिदियो, अझ भन्यो भने तिहारमा चाहिँ भित्रै बस्ने अवस्था देखियो, 20 गतेभन्दा अगाडि छैन। के हुँदैछ यो? अनि तपाईँहरू यति शान्त निलो क्रान्ति भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ के अरे निलो क्रान्ति भन्नुहुन्छ, दिन प्रतिदिन सङ्ख्या घट्दैछ।
24 दिनसम्म कानुनी व्यवस्था छ, थुने केही फरक पर्दैन। छानबिन गर्दैकोमा के हो हामीले?
यसरी कसरी चाहिँ रासोपाको आन्दोलनले सफलता पाउला?
अब मैले हजुरहरूलाई एउटा कुरा के स्पष्ट पार्न चाहन्छु भने, इनकेस रासोपा नभएको भए यो काण्ड कुनै पनि बाहिर आउँथेन, सबै जनता कसैलाई पनि केही थाहा हुन्थेन। रासोपा आयो, रविले चाहिँ जब गृहमन्त्री भए पछाडि यो काण्ड निकाल्ने भयो भने पछाडि जनताहरूमा रविप्रति आस, तर दुईटा राजनीतिक दल अहिलेसम्मलाई त्रास एकदम, त्यो भएको भएर डराएर काम गरेको हो। यो नपाउने कानुन पनि छ होइन, तर उसले चाहिँ आफ्नो दम्म देखाएको, आफ्नो सेटिङ मिलाउनलाई अगाडि पनि रविलाई पक्रिनु अगाडि 7 जना भएको ठाउँमा 6 जनालाई बिदामा राखेर अर्को एकजना चाहिँ ट्रान्सफर गराएर लिएर आएर सही गराएको हो नि त, यो त फ्याक्ट हो होइन। त्यो भएको भएर यो सरकारले दम्म देखाएको, रवि बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँ भ्रष्टाचार उसका छैनन्, उसका त कति छ कति छ त, उसको एकजना मान्छे हालेर देखाओस् न ल। हामी रवि केन्द्रित होइन, रवि निक्लिनुपर्छ भन्ने होइन, तर विधिको शासन अनुसार चल्नुपर्छ भन्ने हो हामी।
जस्तो तपाईँहरूसँग चाहिँ के एमाले र काङ्ग्रेस डराएका हुन्?
एकदम एब्सोल्युटली डराएको, नडराएको भएदेखि प्रतिशोध साध्नलाई यति चाहिँ फन्डामेन्टल गर्नै पर्थेन। यो दुनियाँ फन्डा रवि एउटालाई फसाउन, रविको टाउकोमा हाने पछाडि अरू पनि सकिन्छ भन्ने जुन सरकारको सोचाइ छ त्यो गलत छ। अब त हामी लाखौँ रवि छन्, थुनेर मात्रै देखाओस् न ल।
होइन, तपाईँहरूको पार्टीमा पनि त्यही देखियो क्या, सभापति चाहिँ लाई प्रहरी हिरासतमा राखिसकेपछि जुन हिसाबले रवि उपस्थिति हुँदा कार्यक्रमको ओज रहन्थ्यो, जनताको उपस्थिति रहन्थ्यो, तर तपाईँहरूले त पछिल्लो समयका आन्दोलन त जनता सडकमा ल्याउन सक्नु भएको छैन नि, किन विश्वास दिलाउन नसकेको जनतालाई? रवि मात्रै हो रासोपा?
होइन, रवि मात्रै रासोपा होइन, रासोपा भनेकै जनता, सबै जनता हुन्। मैले भनिसकेँ अघि नै, जनतालाई रविप्रति ठुलो आश छ, अरूलाई मात्रै त्रास छ। त्यो भएको भएर हामीले ल्याउन नसकेको भन्ने नै होइन, हामीले त खोइ आह्वान गरेको, लाउनुहोस् भनेको छ र छैन त। हामीले त भर्खर भर्खर सुरु गर्दैछौँ। अब चाहिँ सबै मिलेर चाहिँ, अब चाहिँ सबैजना मिलेर अब चाहिँ यसलाई चाहिँ एउटा प्रतिशोधको हामी प्रतिवाद गर्न तयार छौँ। अब यसलाई सानोले भएन, अब चाहिँ हामी यसलाई ठुलो रूपमा लान्छौँ, अवश्य पनि लान्छौँ। यसको अब हामीले हिजो केन्द्रबाट पनि निर्णय गराएको छौँ, हाम्रो 13 गते भव्य हुनेछ। अब यसको लागि हामी आह्वान गर्छौँ। अहिलेसम्म त हामीले हाम्रो
के छ तपाईँहरूको 13 गतेको कार्यक्रम चाहिँ बालुवाटार जाने भन्ने तपाईँहरूका केही चाहिँ शुभेच्छुकहरूले भन्दै हुनुहुन्थ्यो, त्यो हो कि यसो चाहिँ चक्रपथ परिक्रमा गर्ने हो पोखरा जस्तै?
होइन, अब यो त हेर्नुहोस्, पार्टी भनेको चेन अफ कमान्डमा चल्नुपर्छ। भोलि केन्द्रले के निर्देशन गर्छ त्यही नै गर्ने हो। हामीलाई त सिंहदरबार हान्नु भने हानिदिन्छौँ, बालुवाटार हान्नु भने हान्ने हो, यति चाहिँ कन्फर्म।
विश्वास छ तपाईँहरूको नेतृत्वले त्यति आँट गर्ला भन्ने?
आँट
एकचोटि रिङ रोड घुमौँ भने त 26 किलोमिटर।
होइन, आँट गरेन भने त हामी छौँ त, हामी हान्छौँ ल। तपाईँहरू ढुक्क हुनुहोस्, आँट गर्नुपर्छ। यो परिवर्तनको बेलामा आँट नगर्ने भन्ने कुरो हुँदैन। आँट छ रासोपाका नेताहरूसँग, त्यो भएको भएर हामी पनि छौँ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
मेरो नाम लोकनाथ गुरागाई, म यहाँ काठमाडौँ कपन।
कहाँबाट आउनु भएको? किन आउनु भएको यहाँ?
म न्यायको लागि,
कसको न्यायको लागि?
म राष्ट्रको न्यायको लागि, यो सारा जनताको न्यायको लागि, भविष्यमा हामीभन्दा हाम्रा छोरा नातिहरूले फेरि पनि पटक पटक विदेश जानु नपरोस्, उद्योग धन्दाहरू बेचेर खानेहरूको अपराधीहरूको विरुद्धमा न्याय पाऊँ भनेर आएको।
कसले उद्योग कल कारखाना बेच्यो?
2047 सालदेखि यता कसले राज्य गरो, शेरबहादुर देउवा, खड्ग ओली, यस्ता यस्ता मान्छेहरू लगायतका उनीहरूका पार्टीका यिनै दलालहरूले चाहिँ सबै उद्योग धन्दा बेचे। मारवाडीहरूकोसँग चन्दा लिएर हरेक ठाउँमा गौशाला जस्तो ठाउँमा मारवाडीहरूको चन्दा खाएर भाडा लगाउने कामहरू गरे। सरकारको चौधरी विनोद चौधरी जस्ता मान्छेहरूको तपाईँको क्यारे चाहिँ स्कुल सरकारी जग्गामा राख्न लगाए होइन। बालेनले केही काम गर्न खोज्छन्, उता पनि त्यहाँ के अरे हतकडी लगाउन खोज्छ यो ओली सरकार। के काम गर्न राज्यको विकासको लागि भनेर हामीले हिजो राजनीति गरेको होइन र। म 2036 सालदेखि निरन्तरता आन्दोलनमा छु। म 46 सालको आन्दोलनमा पनि संलग्न छु। ओली जस्ता गद्दार मान्छे यो राष्ट्रमा आउँछन् भन्ने जानेको भएदेखि म त्यतिखेर काटिदिन्थेँ कतिजनालाई, किनभने म सँगै सुतेको हो मान्छे हो।
केपी ओलीसँग?
म सँगै सुत्ने बस्ने गरेर हामी सँगसँगै राजनीति गरेको मान्छे हो गारामुनिमा, झापाको गारामुनिमा। उनी अहिले हामीलाई चिन्दैनन्। यिनै प्रकारका सबै खालका यो अपराधी केसहरू भएकोले गर्दाखेरि पैसा एक पैसा नभएको व्यक्तिलाई के अरे टिकट ला भन्छन्, पैसा भएकासँग चाहिँ पैसा ले अनि मात्रै दिन्छु भन्छन्। त्यस्ता खालका गरेर कसैका फकाइ फुलाइमा लाग्ने खालको मेरो नेचर होइन। राष्ट्र बन्दा म पनि भन्छु, यो देश बन्यो म पनि भन्छु, यो देशमा आगो लाग्यो भने म पनि आगलागीमा पर्छु। त्यसकारण यो देशलाई नष्ट गराउने अपराधीहरूको विरुद्धमा उत्रिएको छु। म बाँचुन्जेलसम्म मेरो दुईटा खुट्टा चलेर मेरो मुखले आवाज दिएसम्म म भ्रष्टहरूको विरुद्धमै लागि नै रहनेछु।
हस्, धन्यवाद।
सीसीटीभी क्यामेरा हेरौँ न अदालतको, देखिन्छ त। अहिले त विज्ञान प्रविधि अलि माथि पुगेको छ। अदालतको इजलासमा बन्दुकधारी पुलिस छिर्यो भने त्यो बन्दुक जता पनि पड्कन सक्छ। न्यायाधीश असुरक्षित बनाउने, अदालत असुरक्षित बनाउने अनि न्याय सम्पादन कार्यमा असहयोग गर्ने राज्यले के यो के गर्न खोज्या भन्ने नागरिकको आवाज हो।
भनेपछि प्रहरी बन्दुकसहित अदालत गएकाले गर्दा अरू बाँकी 7 दिन थपिएको हो त? तपाईँहरूले त हाम्रा सभापति 6 दिनभन्दा बढी राख्न सक्ने कानुनी कुनै पनि आधार छैन सरकारलाई भन्नुहुन्थ्यो, तर 20 दिन हाराहारी त पुर्याइदियो सरकारले।
होइन, राख्न त 90 दिनसम्म राख्न पाउने कानुन छ, तर के का लागि? अनुसन्धान गर्नका लागि। अनि गर्छन् के? अनुसन्धान चाहिँ गर्दैनन्, अनुसन्धानको विषय छैन के। यहाँ अचम्म कुरा चाहिँ के छ भने सूर्य थापाको प्रतिवेदनले अनुसन्धान कार्य सक्यो भनौँ, 2 महिनामा सकिन 15 दिन थपिदिनु भनेको थियो, 15 दिन थप्दाखेरि अगाडि नै 10-12 दिनमै सके भनौँ, त्यही प्रतिवेदन कार्यान्वयन गर्न गएको होइन।
तर मुद्दाका चाङ त थपिएका थपिएै छन् त, सङ्गठित अपराधदेखि सम्पत्ति शुद्धिकरणका विषयहरू आइरहेका छन्।
त्यही त, अब मुद्दा खोजेर लाउने हो कि भएको मुद्दा लाउने हो के? झुटा मुद्दा लाउने हो कि सच्चे मुद्दा लाउने हो? सम्पत्ति शुद्धिकरण भन्ने र भन्नेले आजसम्म 10 दिन भयो होइन, कुन चाहिँ सम्पत्ति अशुद्ध रहेछ रबि लामिछानेका नामको एउटा भन्दै हो नि त। फलाना ठाउँको जग्गा हो नि किता नम्बर कति, फलाना ब्याङ्कको पैसा हो नि कुन ब्याङ्कको कति रुपियाँ, लगाएका हातका औँठी लाएको बोकेको मोबाइल भने कुन मोबाइलको दाम कति, के हो सम्पत्ति शुद्धिकरण भने?
सङ्गठित अपराधको बताइदिनुहोस् त, तपाईँको लामो स्ट्याटस पनि देखिरहेको थियौँ।
सङ्गठित अपराध भन्ने चिजको उत्पत्तिदेखि अन्त्यसम्मको इतिहास मैले मेरो फेसबुक वालमा पोस्ट गरेँ। त्यसमा मैले भारत चाहिँ पाकिस्तान, बङ्गलादेशदेखि लिएर अमेरिका, क्यानाडा लगायतका देशमा चाहिँ सङ्गठित अपराधको जन्म र कस्ता कस्ता फैसला भए र नेपालको सर्वोच्च अदालतले आजका दिनसम्म सङ्गठित अपराधमा के के फैसला गरेका छन् ती सबैको सार राखेको छु। तर कुनै पनि विषयमा यो प्रकृतिको विषयलाई सङ्गठित अपराधको परिभाषाभित्रै राखेन सम्मानित सर्वोच्च अदालतको व्याख्याले। अब मैले के भनौँ? मैले रबि लामिछानेज्यूलाई बचाउन भने हो कि कानुनको सत्य बोल्या हो भन्दा त कानुनको सत्य बोल्या हो। मैले मेरो फेसबुक स्ट्याटसमा लेखिएका कुराहरूलाई मेरो आफ्नो एउटा पनि शब्द लेखेको छैन, सबै सम्मानित सर्वोच्च अदालतको व्याख्याबाट मैले कपी एन्ड पेस्ट गरेर चाहिँ त्यो कम्पाइल गरेर मैले सार्वजनिक गरे हो। त्यसबाट तपाईँहरूले हेर्नुहोस् त, एकचोटि हेरिदिनु त के रहेछ साङ्गठनिक अपराध भनेको। अनि त्यसै त्यसै साङ्गठनिक अपराध भनिदिने कुन सङ्गठनमा उहाँ लाग्नुभयो? गोर्खा मिडिया नेटवर्क चाहिँ अपराध गर्ने सङ्गठन हो? जे पाए त्यही भनिदिने, नागरिक झुक्क्याउने, लोकतन्त्रको खिल्ली उडाउने, वैकल्पिक राजनीतिक शक्तिलाई समाप्त गर्नका लागि झुटा मात्रै कुरा गरेर चाहिँ अनि चोखिने।
जस्तो तपाईँ त रबि निकट अथवा चाहिँ सभापतिसँग नजिक भएको र विशेष परिस्थितिमा कानुनी सल्लाह दिने अधिवक्ताका रूपमा लिइन्छ, के भन्नुहुन्छ? पछिल्लो समय भेट्दा के भन्नुभयो? तपाईँहरूले सडकमा गरेको आन्दोलनप्रति सभापति त्यति खुसी हुनुहुन्न अरे, चितवनमा तिमीहरूले म हुँदाखेरि देखेनौ के गरेकोसम्म भन्न भ्याउनु भयो अरे, के हो त्यही अनुसारले भएको हो संवाद?
सभापतिलाई खुसी र बेखुसी दुइटैका लागि यो गरिएको आन्दोलन होइन के, विधिको शासन र स्वच्छ सुनवाईको हकका लागि गरेको। सभापतिज्यूको कुरा के थियो भने यो राज्य व्यवस्था र केपी ओलीको सरकार रहन्जेलसम्म या लोकतन्त्र बाँच्दैन, विधिको शासन बाँच्दैन चाहिँ र नागरिकले दुःख पाउँछन्, त्यस दिनसम्म जहाँ जहाँबाट जो जो सकिन्छ त्यहाँबाट उठ्नुपर्छ, उहाँको उद्घोषै यही छ।
जस्तो तपाईँहरूले यत्रो 10 दिन सङ्घर्ष गर्दै गर्दा न नागरिक समाज, न राजनीतिक दल, न त जनताले नि अलिक प्रेसर महसुस गरेको छ। के छ यो कानुनी राज्यको कुरा गरिन्छ, यो खालका शान्तिपूर्ण आन्दोलनको दबाब के कस्तो रहन्छ?
होइन, त्यही त यो देशमा अब सडकमा टायरै बाल्नुपर्ने, यो गाडी यातायातै बन्द गर्नुपर्ने, पुलिसलाई ढुङ्गै हान्नुपर्ने, गोलीगट्ठै निकाल्नुपर्ने, अनि मात्रै चाहिँ त्यसले चाहिँ प्रभाव हुन्छ भने त भन्नु केही पनि छैन। शान्तिपूर्ण आन्दोलन र नागरिकको उपस्थितिलाई यो राज्यले अनदेख गर्छ भने यो विषय अब अन्तर्राष्ट्रियकरण हुन्छ। हेर्नुहोस्, आस्थाको बन्दीको रूपमा रबि लामिछानेलाई अब चाहिँ हामी चाहिँ सार्वजनिक गर्छौँ। उहाँमाथि लागेका मुद्दाहरूको औचित्य पुष्टि गर्नुपर्छ यो राज्यले। त्यसै भनिदिएर हुन्छ? सम्पत्ति शुद्धिकरण भनेको के, कुन चाहिँ कति सम्पत्ति उहाँले शुद्धिकरण गर्नुभयो? सम्पत्तिको स नभएकालाई सम्पत्ति शुद्धिकरण, अनि सहकारीको स नभएकालाई चाहिँ सहकारी ठगी, अनि कम्पनीमा संलग्न भएकालाई कम्पनीको क पनि उच्चारण नगर्ने, अनि चाहिँ यो कहाँबाट के भइराखेको छ?
उहाँ पूर्ण रूपमा निर्दोष भए बन्दी प्रत्यक्षीकरणको सुविधा उपभोग गर्ने तयारी छैन सर, त्यस्तो केही छैन।
अब जस्तै तपाईँहरूले
बन्दी प्रत्यक्षीकरण भनेको छुट्टै विषय हो। बन्दी प्रत्यक्षीकरणको विषयमा अहिले हामी जाँदैनौँ। बन्दी प्रत्यक्षीकरण किन जानु पर्यो? हामीले तथ्य प्रमाण कानुन इजलासमा पछार्ने हो, त्यो समय माग्या हो, बन्दी प्रत्यक्षीकरण माग्या होइन।
त्यसो भए 20 गतेसम्मै पर्खिनुहुन्छ, 20 गतेसम्म।
बुझाइदेऊ न, बुझाइदेऊ न अदालतमा फाइल। अनि हामीलाई थाहा छ नि यो देशको कानुन के हो, सम्मानित सर्वोच्च अदालतका यहाँभन्दा अगाडिका नजिर फैसला के हुन्, अन्तर्राष्ट्रिय अभ्यास के हो, विश्वमा यस्ता किसिमका विषयमा कस्ता मुद्दा फैसला भएका छन्, लिएर गएर पछार्छौँ नि, इजलासमा न्यायाधीशलाई देखाउँछौँ नि, आफ्नो बौद्धिकता प्रस्तुत गर्छौँ नि। दोषी देखियो भने त्यसका भोलिपल्ट गर न, तर आज यो नगर, यो नाटक नगर भन्या हो।
पछिल्लो समय जीबी राईले एउटा इमेल पठाएको र नयाँ नयाँ तथ्य खुलेको भन्ने कुरा पनि आइरहेछ बजारमा, के छ त्यसप्रति?
तपाईँहरूकै मिडिया मार्फत सार्वजनिक होइन, त्यो इमेल झुटो रहेछ, कपोकल्पित रहेछ भन्ने। अनि हिजो त्यस्तै किसिमको समाचार सार्वजनिक हुँदाखेरि त थुना गएका थिए त पत्रकारहरू। आज त्यो झुटो हो भने त्यो सार्वजनिक गर्ने चाहिँ यो देशको सच्चा पत्रकार हुन्छ? एउटै विषयमा दुईटा कुरा किन?
होइन, प्रहरीले फ्याक होइन भन्यो भन्ने कुरा पनि आएको छ बाहिर।
कहिले अनुसन्धान गर्यो अरे? फेक होइन भने त्यसलाई प्रमाणको रूपमा लिनु नि त, किन नल्या?
गयो मिडियालाई त्यो इमेल पठाइयो, त्यही मिडियाको कार्यालयमा प्रहरी गएर यो फ्याक होइन, अनुसन्धान गरिरहेका छौँ भन्ने भन्यो भन्ने खबर पायो।
सुन्नु न, के अनुसन्धान गरेको छ त भन्नु पर्यो होला नि त। आजसम्म, आज 10 दिन भयो, के चाहिँ अनुसन्धान गरे त? अनुसन्धान गरेर के चाहिँ एउटा चिज, मलाई दोडा तिनवटा दसवटा भन्दिनँ, एउटा चिज के गरे भन्या ह भने थुन्या मात्रै भयो के? अब थुन्ने कस्तामा भन्दा मैले पटक पटक भने नि, भागी बेपत्ता हुने अवस्था भयो, दसी प्रमाण लोप गर्ने अवस्था हुने भयो, अनुसन्धान कार्यालयलाई सहयोग गरेन भने थुनेर अनुसन्धान गर्ने। अनि ती तिनवटा मध्ये कुन चाहिँ काम रबि लामिछानेले गरेनन् भन्ने कुरो चाहिँ यो राज्यले भन्छ भन्दा त छैन नि त। अनि यो जबरजस्ती होइन।
अब जीबी राई नेपालमा आए यो मुद्दा सेफ ल्यान्डिङ होला जस्तो लाग्छ तपाईँलाई?
अनि जीबी राई नआउन्जेलसम्म रबि लामिछाने थुनिदिइराख्नु पर्ने, थुनिनु पर्ने, यही हुन्छ न्याय? अनि यो गिरिबन्धु टी स्टेट खाने थुनिनु नपर्ने, यो देशका अरू 17वटा के अरे 25वटा तपाईँको बुढी गण्डकीदेखि लिएर चाहिँ विषयमा चाहिँ भएका मान्छे थुनिनु नपर्ने, टिकापुर घटनाको मान्छे थुनिनु नपर्ने, यिनीहरू अनुसन्धानै हुनु नपर्ने। अनि रबि लामिछानेको चाहिँ प्रमाण नभेटे पनि तै भेटिन्छ कि भन्दै थुनिनु पर्ने।
जस्तो नि
अनागरिक हो, उपल्लो देशको नागरिक हो, सौतेनी नागरिक हो रबि लामिछाने, समान व्यवहार गर्नु पर्दैन। समानमा असमान किन गरे भन्ने नागरिक आएको। ल,
अधिवक्ताज्यू, एउटा कुरा, अब अरू विशिष्ट व्यक्तित्वहरूले हिरासतमा नबसेर हस्पिटलमा बसेर आफ्नो स्वास्थ्य उपचारसँगै बयान दिएको अवस्था छ अहिलेसम्म नेपाली राजनीतिक कर्मीहरूको। यो सुविधालाई चाहिँ हाम्रो रबि लामिछानेले त्यो किन लिएनन्? यो सुविधा के होला?
त्यो पत्रकारज्यूलाई त्यो सुविधा भन्ने भ्रम परेछ। त्यो गर्दा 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 घुस पनि अहिले अधिकार भने जस्तै भएको हो। त्यो सुविधा होइन, त्यो बैमानी हो। बिरामी नभई हस्पिटल बस्ने तिगडमबाजीहरू नै जस्तो रबि लामिछानेले गरिदिनु पर्थ्यो भन्नु हुँदैन हामीले। त्यो सुविधा होइन। रबि लामिछाने बिरामी हुनुभएको छैन, त्यही भएर हस्पिटल नजानु भएको।
जस्तो नि अधिवक्ताजी, अब मेरो एउटा प्रश्न, हुन त तपाईँलाई रासप निकट भनेर भनिन्छ, अब तपाईँहरू जस्तो कानुनको कार्यपालक, एउटा कानुन के हो र कसरी पालना गर्नुपर्छ भन्ने व्यक्ति चाहिँ पार्टी केन्द्रित भएर यसरी वकालत गर्दै गर्दाखेरि कस्तो म्यासेज जाला, कसरी? अब तपाईँले भन्ने एक किसिमको छ, यो काङ्ग्रेस एमाले निकट वकालत गर्नेहरू त्यही अनुसारले व्याख्या विश्लेषण गर्छन्, यो पार्टीगत भएर जनता पनि भ्रममा परे के?
भनिदिनु पर्यो। यो आफू निकट व्याख्या विश्लेषण गर्दा
निजामती कर्मचारीदेखि बाहेक र राज्यको सेवा सुविधा लिनेदेखि बाहेक सबै व्यक्ति कुनै पनि पार्टीमा आस्था राख्न पाउँछ। त्यसैले अधिवक्ता यज्ञमणि नेउपाने कुनै राजनीतिक पार्टीमा आस्था राख्न नपाउने कुरा भएन, ऊ एडभोकेट हो, अधिवक्ता हो भन्दैमा। तर मैले प्राप्त गरेको अख्तियारी र मलाई चाहिँ राज्यले दिएको कालो कोट कुनै पार्टीका तर्फमा बहस पैरवी गर्न अर्थात् कुनै विषयलाई भ्रमित बनाउनका लागि होइन। मैले सत्य जे हो, यथार्थ जे हो, कानुनको नियमको विधिको पद्धतिको आधारमा जे निस्कन्छ निष्कर्ष, त्यही निष्कर्ष बोल्ने हो र अरू कानुन व्यवसायीहरूले पनि त्यो गरे हुन्थ्यो भन्ने सदाशयता राखेको हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले भातृ सङ्गठन बनाउँदैन नि। म भातृ सङ्गठनको सदस्य होइन।
अघोषित
घोषित अघोषित हो भने त्यो कहाँनिर छ त्यो सङ्गठन लिएर आउनु नि त।
होइन, अब घोषणै गरेको छैन त, अघोषित तपाईँ रासपा कर्मी पनि हो नि,
घोषित राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो के, त्यसमा चिन्तै नलिनु न। तर मैले बोल्ने कुराहरू चाहिँ कानुन, विधि, नियम, पद्धति र स्थापित सर्वोच्च अदालतका मान्य सिद्धान्तभन्दा एक इन्ची दाहिने देब्रे तल माथि जाँदैन र जानु हुँदैन पो भने हो त।
अब जस्तै पार्टीका सन्दर्भमा चाहिँ नि राष्ट्रसभा सभापति पार्टीमा हिरासतमा रहँदै गर्दा यता नेतृत्व चाहिँ विहीन जस्तो, मियो नभए जस्तो, रानी नबिनाको मौरी जस्तो हुनुभयो कि तपाईँहरू को हो कार्यवाहक अध्यक्ष चुन्ने सक्नु भएन, तपाईँहरू नेतृत्व यी आन्दोलनै चाहिँ तपाईँको लगभग
जस आस्था छ।
त्यो नसक्या होइन।
भइरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसमा पदको आकाङ्क्षी कोही पनि छैन। अब गर्नुहुन्छ के, रबि लामिछाने सभापति हो, उहाँ अहिले चाहिँ लगेर खोराएर राखे भए पनि उहाँको सभापतित्वलाई स्वीकार गरेर बसेको छ। अब गर्नुहुन्छ के, सम्पूर्ण नागरिकले रबि लामिछानेको विकल्प खोज भन्दैन। यो वैकल्पिक राजनीतिक शक्ति सिद्ध्याउने पुराना राजनीतिक दलहरू जो चाहिँ यी पञ्चायतबाट चाहिँ प्रभावित थिए, यिनीहरूलाई मात्रै त्यो लाग्यो हो।
त्यही पनि कसैको रुलिङ, कसैको नेतृत्व, कसैको आदेश त मान्ने होला नि पार्टीमा त,
छ त हिजो बैठक डिपी सरको चाहिँ अध्यक्षतामा बस्यो, कसैले प्रश्न उठाएन। पद ठुलो कि यो देशको विकास, उन्नति, समृद्धि र विधिको शासन ठुलो भने
त्यसले कतै पार्टीमा प्रभाव नपारोस्, नेतृत्वमा आन्दोलनमा प्रभाव नपारोस् भन्ने कुरा हो
कहिले पनि पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी पद र प्रतिष्ठाका लागि होइन कि नागरिकको हक र अधिकारका लागि हो, राज्यको सुव्यवस्थाका लागि हो, विधिको शासन स्थापनाका लागि हो। त्यो मूल्य मान्यतालाई कोही बोकेर हिँड्छ भने त्यसलाई किन पद चाहियो? आज यज्ञमणि नेउपानेसँग कुनै पनि पद छैन। ल, अब म उत्तिकै सक्रिय छु, बोलिरहेको छु।
तपाईँलाई त महामन्त्रीको आकाङ्क्षी पनि भनिन्छ नि त,
भने एक समय त।
आकाङ्क्षा राख्न त राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिसके पछाडि आकाङ्क्षा राख्न नपाउने त भएन, तर त्यो मैले आफू निर्णय गर्ने कुरा होइन।
स्पष्ट भनिदिनुहोस् न, छ छैन मनमा के,
राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले महाधिवेशनमा कहाँ देख्न चाहनुहुन्छ त्यो ठाउँमा गएर बस्ने हो।
त्यसैको सक्रियता पनि हो भन्छन् नि त यो अहिलेको।
राम्रैको सक्रियता रहेछ नि त त्यसो हो भने, होइन?
धेरै धेरै धन्यवाद।
ल धन्यवाद।